दर्शकबिन, श्रीमानको मृत्युपछि ससुरा बुवालाई पाल्दै बसेकी एकजना दिदीको कथा हामी तपाईँलाई सुनाउँदैछौँ।
अब यहाँ देखेर यस्तै छ, यस्तैको यस्तैमा अब लाग्दैन, त्यही भएर मरिसक्यो सबै आत्मै।
भनेपछि बिहे गरेर यहाँ आएदेखि दुःखको दुःख छ।
यस्तै छ, यस्तैको यस्तैमा।
दर्शकबिन, आजभन्दा 5 वर्ष पहिले श्रीमानको मृत्यु भयो र आज बिस्तारमा सुतिरहेका ससुरालाई पालन पोषण गर्दै बसिरहेकी दिदी आज हामीसँग रुँदै आफ्नो जीवन कहानीका कथाहरू सुनिरहनु भएको छ। श्रीमानले मर्नुभन्दा पहिले म मरेर गए पनि एउटा छोरी र मेरो बुबालाई पालेर बस्नु, गलत बाटो नरोज्नु भन्ने शब्द आज अमृता दिदीको मन मस्तिष्कमा झझल्किरहन्छ। दर्शकबिन, अमृता दिदीको यो संसारमा अरू कोही छैनन्, छन् त एउटा सासू ससुरा र एउटी एक्ली छोरी। आज त्यही सासू ससुरा र एक्ली छोरीलाई सम्झेर घर धानेर बसिरहेकी यी दिदीको सम्मानको लागि सबैले यो भिडियोलाई सेयर गर्दै यो भिडियोलाई हेर्नुहोला। दिदी नमस्ते।
नमस्ते, अमृता विक हो।
दिदीको नाम? अमृता विक।
हजुर
अनि खासमा तपाईँको श्रीमानको मृत्युपछि होइन, अहिले चाहिँ ससुरा बुवालाई हेरेर बसिरहनु भएको रहेछ।
हजुर।
अहिले कति भयो तपाईँले यस्तो बिस्तारामा सुतिरहेको ससुरालाई हेर्न थालेको?
3 वर्ष हुन्छ अब माघमा 3 पुरा पुगेर 4मा लाग्छ होला बुवा।
कुरा त सुन्नुहुँदो रहेछ होइन?
कुरा सुन्नुहुन्छ, बाँकी त्यही बोल्न अलि आउन्न कि।
ए
मिसन लैजान्छु भनेको मान्नु भएन।
ए किन मान्नु भएको छैन?
खै अब पत्थरी पनि छ, अपरेसन गर्न मिल्दैन भन्नुभएको थियो उतिखेर। त्यो जान्न भन्नुभएको र अब जबरजस्ती पनि किन गर्ने, फेरि उहाँ हस्पिटलमा लैसकेपछि केही भयो भने फेरि अलिक गाह्रो होला भनेर नलगेको कि मिसनमा।
हो, बुवाले घरमा पैसा छैन, बुवाहरूलाई मात्र किन दुःख दिने भन्ने सोच्नु पनि भयो होला होइन?
त्यही भन्नुहुन्छ है। त्यही होला, अब ऋण काटेर तिर्न सक्दैनौँ भन्नुभयो कि। अब
हातखुट्टा चल्छ त चल्दैन अहिले?
चल्दैन पहिला जस्तो, अहिले यता फर्किन नि मिल्दैन, फर्काइदिने हो।
हजुर।
अब खासै त्यति चल्दैन।
ए, हामी पहिला आउँदाखेरि त आफै बोल्नुहुन्थ्यो होइन, अनि हिँड्न त बरु सक्नुहुन्थेन, उचालेर ल्याउनु पर्थ्यो, तर बोल्न चाहिँ मजाले बोल्नुहुन्थ्यो।
बोल्नुहुन्थ्यो। बोल्न चाहिँ राम्रोसँग बोल्नुहुन्थ्यो, यस्तो खान्छु यस्तो ल्याइदियो भन्ने, मैले मासुसित भातै खाने हो भन्ने गर्नुहुन्थ्यो। अचल त्यो पहिला त्यस्तो गर्ने, अहिले बोल्न पनि सक्नुहुन्न कि खासै।
अनि जस्तै तपाईँको
दुख्यो भन्ने रुने गर्नुहुन्छ रातिमा।
अहिले दुख्यो रुने भनेर रुनुहुन्छ,
धेरै दुःख गाह्रो भयो सास फेर्न मलाई भन्नुहुन्छ।
खासमा के दुख्दो रहेछ?
ए पेटै दुख्छ भन्नुहुन्छ कि। अब पहिला पाइप राखेको के अरे भित्र, अनि त्यो पेटै दुख्यो भन्नुहुन्छ।
हजुर।
फेरि पत्थरी देखिएछ अहिले, त्यसैले त होला नि अब टिटिन्टा पत्थरी।
अहिले तपाईँको बुवा चाहिँ बिस्तारमा सुत्न थालेको 4 वर्ष भइसक्यो।
हजुर भयो
4 वर्ष बिस्तारामा होइन?
4 वर्ष भयो अब हुन्छ।
अनि तपाईँको श्रीमान के भएर बित्नुभयो?
त्यो ब्रेन ट्युमर भएर भन्नु लगेको मिसनमा पनि, अनि प्रवास बुटोल भरतपुर पनि लगेको के अरे। अब अपरेसन गरेर 3 महिना मात्र टिक्छ भन्नुभयो। अनि घरै ल्याएर 3 महिनापछि असोजको 6 गते बित्नुभयो।
ए ए भनेपछि श्रीमानको मृत्यु भएको कति भयो अहिले?
5 वर्ष अब असोजमा 5 वर्ष पुग्छ, पुगेर 6मा लाग्छ।
ए 5 वर्ष पुगेर 6मा लाग्छ होइन?
हजुर 6मा लाग्छ।
अनि श्रीमानको मृत्युपछि मैले अब ससुरालाई स्याहार सुसार गरेर बस्छु भन्ने तपाईँलाई आँट आयो होइन?
अब के गर्ने, पाप लाग्ला नि फेरि म यताउति हिँड्दा यिनी बुढाबुढीको आँसु लाग्ला भन्ने जस्तो लागेर यहीँ कुरेर बसिरहेको छु।
त्यस्तो कहिलेकाहीँ त्यस्तो मन बिग्रेन दिदी? अब हुन्छ नि आजभोलिको जमानामा त कहिले बिहे गर्छन् होइन, अब कोही श्रीमान बितेपछि अर्को श्रीमान खोजी गर्छन्, तर तपाईँ भने अहिलेसम्म ससुरा बुवालाई कुरेर बसिरहनु भएको छ, उहाँलाई स्याहार सुसार गरिरहनु भएको छ, त्यस्तो सोच कहिले पनि आएन तपाईँलाई?
मलाई त्यस्तो हजुर नै मैले के सोच्ने हो, अब बुवा यस्तो हुनुहुन्छ, तल माथि हुँदाखेरि केही भयो भने पर एक ठाउँ बसेर एउटा काम गरेर सासू नानीलाई पढाउँछु, राम्रैसँग राख्छु भन्छु।
के सोच्नुभयो तपाईँले?
त्यही आउँछ विचार मेरो। अब राम्रो मेरो शरीरलाई पनि अब राम्रै सन्चो रहे पर। रोगी छु, अब कस्तो के हुन्छ भन्ने त थाहा हुन्न, म आफैलाई थाहा पाउन्न।
तपाईँलाई के छ?
मलाई त नसा सम्बन्धीको औषधि खाइरहेको छु।
ए, तपाईँ पनि रोगी हुनुहुन्छ होइन?
हजुर
अनि जस्तै तपाईँको दिदी बहिनीको अवस्था देख्दा र तपाईँको यो अवस्था देख्दा कसरी मनलाई खटाउनुहुन्छ? हेर्नुहोस् त, तपाईँको श्रीमान हुनुहुन्न, तपाईँको आफ्नो भनेको अब ससुरो बुवा हुनुहुन्छ, त्यही पनि बिस्तारामा हुनुहुन्छ, कसरी मनले खटाउनुहुन्छ?
हजुर। के गर्ने, खटाउनु पर्यो अब बाध्यता। मलाई त अब त्यस्तै त्यस्तै पर्दै आउँछ, अब खटाउनै पर्यो नि, जसरी भए पनि मुटुक बलियो गरेर बस्छु। अब सक्दिनँ, अब कहिलेकाहीँ त मुटुक त भरिन्छ भरिन त, त्यही पनि अब गाँठो पारेर हिँड्नुपर्छ। कसैलाई भनेर के गर्ने, अब मेरो दुःख मै आफैलाई छ भन्छु। ए हाँस्ने बोल्ने गरेर हिँड्छु, आँसु देखाएर हिँड्दिनँ, त्यस्तै छ।
श्रीमानले मृत्यु हुँदाखेरि तपाईँलाई केही भन्नुभएको थियो होइन?
भन्नुभएको थियो, अब बुवा आमा नानीलाई छोडेर नगए भन्नुभएको थियो, त्यही भएर
आज त्यही श्रीमानको वचन बेला बेलामा याद आउँछ?
आउँछ। त्यही यादले त छोडेर जान सकेको छैन कतै पनि।
के याद आउँछ तपाईँलाई?
नछोडे अब म मरेपछि तिमी जान्छौ भन्नुहुन्थ्यो। कहाँ जान्छु म भन्दा तिमी अन्त जान्छौ, मलाई यिनी बा आमाले छोरीले दुःख पाउँछ भन्नुहुन्थ्यो। कहाँ जाने, जाने ठाउँ त अब जहाँ गए पनि मेरो कर्म यस्तै छ, जाने ठाउँ त कहाँ छ र, अब एकचोटि जाने होला नि उतै, कहीँ पनि जान्न, यही दुःख हेर्ने बस्ने, यही दुःख खाने, यस्तै जन्म दिनुभएको भगवान्ले यस्तै सहने बस्ने।
के लाग्छ दिदी, मलाई अहिले यस्तो छ, दुःख भोगिरहेको छु, भोलि मेरा पनि दुःखका दिन गएर सुख आउला नि भन्ने हुन्छ हुँदैन?
नै लाग्दैन मलाई त।
त्यस्तो किन लाग्दैन?
खै अब यहाँदेखि यस्तै छ, यस्तैको यस्तैमा अब लाग्दैन, त्यही भएर मरिसक्यो सबै आत्मै।
भनेपछि बिहे गरेर यहाँ आएदेखि दुःखको दुःख छ।
यस्तै छ, यस्तैको यस्तैमा बसिरहेको छु।
एउटा छोरी छन् तपाईँका होइन?
हजुर छोरी अहिले 10 मलाई छिन् नानी।
कति वर्षको छ छोरी? ए, 10मा लाग्छ है।
हजुर।
छोरीले के भन्छन्?
के भन्ने अब कहिले कहिले अब रिस उठ्छ, काम यताउति अराएको मान्दिनँ, म जान्छु छोडेर, नजानु के मम्मी, मैले पनि पढेर पाल्छु भन्छन्। के गर्ने,
छोरीले चाहिँ त्यस्तो भन्छन् होइन?
मैले पनि पाल्छु कि मम्मी, मलाई छोडेर नजानुहोस् भन्छ। डर देखाउनको लागि पढ्छु कि भन्ने, अब पढ्दिनँ, धेरै हिँडिरहेको छु, पढ्नै मान्दिनँ, मैले पनि जान्दिनँ केही सिकाउन यताउति, त्यही भएर मान्दै मान्दिनँ पढ्न।
अनि तपाईँको श्रीमानको मृत्युपछि अब तपाईँको आफन्तजनहरूले, तपाईँका साथीभाइहरूले अब केही रोज्नुपर्छ, बाटो रोज्नुपर्छ, तिम्रो उमेर छ भनेर कसैले भनेका थिए होला, के भन्नुभयो तपाईँले?
रोजेर के गर्ने भन्नुहुन्थ्यो धेरै जसोले, अब मलाई फेरि मनै जाग्थेन, जाग्दैन अझै पनि। बिहा गरौँला, अब अर्को घर गरौँला जस्तो मलाई लाग्दैन, मनै आउन्न मलाई, मेरो मन भित्रैदेखि लाग्दैन नै, बरु काम गरेर खाने, बिहा चाहिँ नगर्ने भन्छु।
लाग्दैन है? त्यस्तो भन्नेहरूलाई के भन्नुहुन्थ्यो?
केही पनि भन्थिनँ मैले आफ्नो मनले, अब तैँले यस्तो भनिस् भनेर चिन्थेँ, बाँकी मैले नराम्रो चाहिँ भन्थिनँ, भन्न मन लाग्थेन।
ए,
अब मैले राम्रो गरेर बसेँ भने अब किन अब मेरा पनि माइती छन्, अब नन्दाहरू हुनुहुन्छ, श्रीमान नभए पनि यसको भाउजूले यस्तो गरेपछि भन्ने किन गराउने हो भने जस्तो लाग्छ कि मैले केही भन्थिनँ।
त्यही त नि। अनि बुवाका कति तपाईँका जस्तै बुवाको कति भाइ?
बुवाको दुई भाइ हो, एउटा कान्छा ससुरा तल हुनुहुन्छ, उहाँ पनि रोगी रोगी नै हुनुहुन्छ।
हजुर। अनि कति छोरा हुनुहुन्छ?
एउटै हो उहाँको त, एउटै छोरा हो।
ए, एउटै छोरा होइन?
हजुर एउटै छोरा हो, दुईवटा नातिहरू छन्।
त्यसले गर्दाखेरि नै तपाईँलाई चाहिँ अलिक गाह्रो भयो। अर्को उहाँको एउटा अर्को छोरा भइदिएको भए पनि तपाईँलाई कति सजिलो हुन्थ्यो होइन?
हजुर। कति सजिलो हुन्थ्यो उहाँको अर्को छोरो भइदिएको भए, अब या देवर या जेठाजु भएको भए पनि आफ्नो आफ्नो बा आमा हेर्नुपर्छ भनेर एउटा काम गरेर खान्थे। अब त्यस्तै छ।
दर्शकवृन्द, एकजना जुन दिदी चाहिँ अहिले आफ्नो श्रीमानको मृत्युपछि ससुरा बुवालाई पाल्दै बसिरहनु भएको छ। उहाँको ठ्याक्कै आफन्त भन्ने नजिकको मान्छे कोही छैनन् र पनि आज हेर्नुहोस् त यो उमेरमा, यो लाउ लाउ खाउँ खाउँ बन्ने उमेरमा आज ससुरा बाबालाई हेरेर बसिरहनु भएको छ। सहारा कसैको छैन र पनि आज हामीले भिडियो बनाएर उहाँलाई बेला बेलामा सहयोग गर्दै आइराखेका छौँ। आज त्यही सहाराले बसिरहनु भएको छ। हामी कहिलेकाहीँ एक एक वर्षमा छ छ महिनामा आउने गर्छौँ र तपाईँले पठाएका ती कोसेली लिएर आउँछौँ र आज भने दिदीको अवस्था के छ र सँगै बुवाको अवस्था के छ भनेर चाहिँ बुझ्नको लागि यो ठाउँमा आएका छौँ। कृपया तपाईँले यी दिदीको लागि र उहाँको बुवाको लागि सक्दो सहयोग गर्नुहोला। भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।